दर्शकवृन्द, हामीले केही समय अघि कविता बहिनीको भिडियो यसरी बनाउँदै थियौँ र बनाउँदा बनाउँदै पनि उनलाई अप्ठ्यारो भएको थियो र त्यो भिडियो देखेर केही सहयोग रकमहरू जुटेको छ र हामीले चाहिँ अब भोलि तत्काल यी नानीलाई काठमाडौँ गङ्गालाल अस्पताल लिएर जाने तयारी पनि गरेका छौँ र पक्कै पनि यी बहिनीले अब उपचार पाउँछिन् होला र नयाँ जिन्दगी पाउँछिन् होला भन्ने हामीले ठुलो आश राखेका छौँ। र साथसाथै मिना बहिनी निको भइसकेकी थिइन्, फेरि पनि बल्झियो र आजसम्म चाहिँ औषधि खाँदै गर्दाखेरि केही मात्रामा अलिकति सन्चो पनि भयो, तर पनि भोलिदेखि हाम्रो टिम दुईतिर जाने भइयो। एक टिम सिलगढीतिर र एक टिम चाहिँ काठमाडौँतिर, होइन? काठमाडौँ चाहिँ हामी को को जाँदैछौँ भने म खेम देवान अनि हाम्रो विक्रम लिम्बू, तिलविक्रम सुब्बा अनि पूजन राई, र सिलगढी चाहिँ हाम्रो अध्यक्ष रविकिरण मादेन र हाम्रो देवेन्द्र लिम्बू, होइन? र हाम्रो श्याम सर पनि काठमाडौँ जाँदै हुनुहुन्छ यी बहिनीलाई लिएर अस्पताल लानको लागि।
दिदीका बहिनी
र त्यहाँ बस्नको लागि चाहिँ हाम्रो मदन हसेरा लिम्बू हुनुहुन्छ, उहाँले चाहिँ मेरोमा आएर बस्नु भन्नुभएको छ। उहाँलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र मिना बहिनीलाई, माफ गर्नुहोला, कविता बहिनीलाई चाहिँ अस्पतालले गर्दाखेरि योभन्दा पहिला उनी सानै हुँदा पनि अस्पतालले 6 लाख रुपियाँ लाग्छ भन्नुभएको रहेछ र अहिले पनि अब कति लाग्ने थाहा छैन र सहयोग कति उठ्यो त र किन लिएर जाँदैछौँ त भन्ने विषयमा पनि हामी तपाईँहरूमा जानकारी गराउँछौँ। किनभने यो नानीको अब सहयोग कम्प्लिट उठ्ला अनि उपचार गर्न लैजाउँला भन्दा त ढिलो हुने रहेछ जस्तो लाग्यो। त्यो भएको कारणले गर्दा बरु म यो भिडियो मार्फत तपाईँहरूमाझ के भन्न चाहन्छु भने नानीको उपचार हुँदै गर्छ, सहयोग रकमहरू पनि हजुरहरूले गर्दै गर्नुहोला भन्न चाहन्छु। र अहिलेसम्म हामीसँग सहयोग रकम जम्मा उठेको भनेको 3,54,000 यी कविता बहिनीको लागि सहयोग उठिसकेको छ। र भोलि चाहिँ हामी हस्पिटल जाँदै गर्दाखेरिको दृश्य पनि तपाईँहरूमाझ राख्छौँ भने काठमाडौँबाट पनि तपाईँहरूमाझ अपडेटहरू दिनेछौँ।
अलिकति म पहिला भनिसकेँ,
र कृपया प्लिज कविता बहिनीलाई सकेको सहयोग गरिदिनु होला। तपाईँको सहयोग कहीँ खेरो जाँदैन। आजसम्म हजुरहरूले गर्नुभएको सहयोग रकम कहीँ खेरो गएको छैन। सबैले आफ्नो आफ्नो नयाँ जिन्दगी पाएको छ। अनु बहिनी अनि मिना तामाङ बहिनीको केस अलिकति कम्प्लिकेटेड नै भयो, फेरि बिचमा बल्झ्यो, तर उनको भाइ बहिनी त मजाले स्कुल गइरहेका छन्। उनले पनि हुन त बल्झे पनि हस्पिटल हामीले बारम्बार लगिरहेका छौँ। भोलि फेरि हामी इन्डिया पनि लाँदैछौँ है।
म अलिकति भन्न चाहेँ।
र हजुरले भन्नुहोला है।
सबभन्दा प्रथम कुरो त स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनलाई म धन्यवाद दिन चाहन्छु है।
अलिकति अगाडि आउनु, अलिक अगाडि ल,
धन्यवाद दिन चाहन्छु किनकि तपाईँहरूको सहयोगले गर्दाखेरि आज चाहिँ ल हस्, तपाईँहरूको सहयोगले गर्दाखेरि आज हेर्नुहोस् चाहिँ मृत्युमा लडिरहेका चाहिँ बच्चाहरूदेखि लिएर वृद्धहरूसम्म होइन, यति बेला चाहिँ उहाँहरूको ज्यान बचाउनु भएको छ, नयाँ जिन्दगी दिनुभएको छ है।
म एकछिन क्यामराम्यान भएँ ल।
यहाँनिर सरकारले अब तपाईँहरूको ठाउँतिर त विदेशतिर त सरकारले हेर्छ होइन, यस्ता रोगी बिरामीहरूलाई मृत्युमा लडिरहेका चाहिँ उठाइराख्नुहुन्छ सरकारले भने नेपालमा सरकारले यो चासो लिएको छैन है।
उठाइराख्नुहुन्छ।
हामी विदेशमा काम गर्ने, स्वदेशमा काम गर्नुहुने सम्पूर्ण हामी जनताले नै हामीले बचाइरहेका छौँ मृत्युको मुखबाट है। सबैभन्दा प्रथम कुरो देश विदेशमा हुनुहुने सम्पूर्ण सहयोगीदातालाई धन्यवाद र सल्युट गर्न चाहन्छु यहीँबाट। र अर्को कुरो म के भन्न चाहन्छु भने हामीले योभन्दा अगाडि कविता तामाङको भिडियो उठान गरेको थियौँ, धेरै भाइरल पनि भएको थियो। त्यही भिडियो हेरेर श्याम सरलाई पनि सहयोग आयो, जति पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई फेरि पनि म सल्युट गर्छु। र कमेन्टमा के लेख्नुभएको छ भने कसैले है, पैसा झार्नको लागि चाहिँ नाटक गर्यो यिनीहरूले भनेर पनि भन्नुभएको छ है। तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सल्युट गर्न चाहन्छु, किनकि पैसा झार्नुपर्छ त नाटक गर्नुभयो भने पैसा झार्नुपर्छ त यस्ता यस्ता पीडितलाई उपचार गर्नको लागि झार्नुपर्छ है, यो मानवताको धर्म हो है। तर तपाईँले नाटक गरेर पैसा झार्नको लागि, हामीले पैसा झार्न एउटा सहयोगको आह्वान गरेको थियौँ, उहाँको टाउको दुखेको थियो, अब घामको त्यो अवस्थामा होइन, एकदम तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ एकदमै कमजोरी देखिरहेको छ, लुते देखिरहेको छ, पहिलाको भन्दा बिरामीले च्यापेर त्यो अवस्थामा रिगडा चल्यो होला, यो नाटक होइन, तर पैसा झार्नको लागि भन्नुभयो, धन्यवाद छ। पैसा झार्नुपर्छ त यी यस्ता यस्ता चाहिँ भर्खर भर्खर उमेरका यो संसार के हो भन्ने थाहा पनि छैन होइन, यस्तो मृत्युसँग लडिरहेका चाहिँ नानीहरूको लागि पैसा झार्नु भनेको एकदमै मानवताको ठुलो धर्म पनि हो है। तपाईँहरू मठ मन्दिर कहाँ कहाँ जानुहुन्छ है, त्यहाँ पैसा झार्नुहुन्छ होला, तर हामी चाहिँ सहयोगीदातालाई यस्तै यस्तैको लागि चाहिँ पैसा झार्नु है पनि भन्न चाहन्छु।
यस्तोको लागि
हजुरले कमेन्ट गरेको पनि सल्भ गर्न चाहन्छु र हामी अध्यक्षज्यूले केही कुरा गर्नुहुन्छ कि?
ल हुन्छ, पालो पालो बोल्ने अवसर भइरहेको छ यतिखेर। पहिलो कुरा त जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। र तपाईँले कमेन्टमा जे जे लेख्नु भएको छ, जसको बुझाइ जे छ त्यही लेख्ने हो। र पहिलो कुरा यहाँनिर कमेन्टमा लेख्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद छ, किनभने हेरेर त लेख्नु भएको छ। र म प्रसङ्गले जोड्न चाहन्छु, भोलि बहिनीको लागि हामी गङ्गालाल अस्पतालमा लाने कुरा त अवगतै मेरो सहकर्मी मित्रले जानकारी दिइसक्नु भएको छ। र म चाहिँ मिनाको अलिकति फेरि समस्या भएको हुनाले म आफै र मेरो सहकर्मी मित्र देवेन्द्र लिम्बू हामी चाहिँ सिलगढी जाँदैछौँ। मिनालाई अर्को हस्पिटलमा लानको लागि भोलि हामी जाँदैछौँ र श्याम सर लगायतको एउटा टिम चाहिँ काठमाडौँ बहिनीले लगेर जाँदै हुनुहुन्छ। र हामीसँग थुप्रै छन् पीडामा परेका। पश्चिमको कुन गाउँ, दैलेखमा पनि तिनजना, झापा अर्जुनधारा, ती तिनजना नै होला, साह्रै बिजोग भएका छन् तर निरोगी छन् नि त, रोगले र च्यापेका छैनन् र मृत्युसँग लडिरहेका छैनन्।
दैलेख झापा अर्जुनधारा।
तर मिना हिजो त्यही तपाईँले देखिराख्नुभयो, अहिले फेरि कविता तामाङ, मिना कविता तामाङ अनु चाहिँ सेम एउटै ठाउँको, फेरि उमेर पनि ठ्याक्कै ठ्याक्कै र सेम सेम होइन, मिल्दोजुल्दो, कहानीहरू पनि झन्डै सेम होइन, पात्र मात्रै फरक भइदियो होइन,
मिल्दोजुल्दो। सबैको बाउ चाहिँ
बेपत्ता लापत्ता बाबा चाहिँ।
लापत्ता भनौँ न।
अब मिनाको त्यस्तै बेपत्ता घर सर बेचेर, अनुको चाहिँ अब यहाँ भन्न पनि ठिकै छ, सुसाइड गरेर त्यस्तो हुनुभयो।
अनुको चाहिँ
र उहाँको बाबा चाहिँ बेडमै छोडेर
फरार हुनु, हस्पिटलको बेडमा, त्यो पनि उपचारको।
जानुभयो है, बेडमै छोडेर जानुभयो।